कस्तो मजाको क्या, अब पुरा रातो र पिरो है, पसिना आएर खल खल भएको जस्तो देखिरहेछ कि यो ढुङ्गा बोकिरहनु भएको छ नि त उहाँले। सबैको विशेष बनेछ गोर्खा चौतारी। पछिल्लो अवस्था एकदमै सोचेको भन्दा राम्रो यो निर्माण भएको छ गोर्खा चौतारी। यहाँ चाहिँ दुईटा चिन्डोले स्वागत गरिएको छ। यो प्रवेशमा नेपालको झन्डा बिचमा हामी देख्न सक्छौँ। एक श्रम दाता हुनुहुन्छ, उहाँले चाहिँ ढुङ्गा गिटी कुटिरहनु भएको छ। ल, माटो हुँ म, मलाई दुख्दैन, फुल्छ या फुल्छ फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशको लागि मर्न सकौँ भनेर लेखिएको छ। दर्शक, यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले आफै लेख्नु भएको यो चाहिँ यो साइनबोर्ड यहाँ हामी देख्न ल, यहाँ हाम्रो किसान बा हुनुहुन्छ, हल्लो जुवा लिएर तयारीमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो ढाक्रे बा हुनुहुन्छ, श्रमदाता हुनुहुन्छ। उहाँले चाहिँ यो बिरुवा रोपिरहनु भएको छ। दर्शकवृन्द, आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उहाँसँगै उपस्थित भइसकेको छु दर्शकवृन्द। र अहिले चाहिँ हामी उसो पार्क त्यसै गरी श्रम संस्कृति पार्कमा आइसकेका छौँ। र अब चाहिँ हामी यहाँबाट चाहिँ टुङटुङ लाएर श्रमदान चौतारी, आराधरान, त्यसै गरी गोर्खा चौतारी जाँदैछौँ। आउनुहोस्, हामी अगाडि बढौँ। काम के के हुँदैछ र यहाँ के कस्तो रहेछ त पछिल्लो अवस्था, घुम्न आउने दाजुभाइ दिदीबहिनीको चहल पहल। ल, हामी चाहिँ यसरी जाँदैछौँ। त्यसपछि अहिले चाहिँ हामी श्रम संस्कृति पार्क मेन गेटमा आइसकेका छौँ। ल, कस्तो गजबको छ। हामी यहाँबाट जाउँ। यहाँ तिरतिरे धारा टक्कसँगले। ल, अब चाहिँ हामी यसरी अगाडि बढ्यौँ। श्रमदान चौतारीमा फाइनली हामी आइसकेका छौँ। ल, यहाँ हाम्रो किसान बा हुनुहुन्छ, हल्लो जुवा लिएर तयारीमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो ढाक्रे बा हुनुहुन्छ। हाम्रो ढाक्रे बा हुनुहुन्छ। आज चाहिँ खासै यति धेरै घुम्न आउनुभएको पर्यटकहरू हामी देख्न सक्दैनौँ। र यहाँ हाम्रो श्रमदाता हुनुहुन्छ, उहाँले चाहिँ यो बिरुवा रोपिरहनु भएको छ धोती सल्लाह हामी देख्न सक्छौँ। हाम्रो ध्यान। र अब हामी लाग्यौँ। यहाँ चाहिँ दुईटा चिन्डोले स्वागत गरिएको छ। यो प्रवेशमा पहिला चाहिँ यहाँ सिंहबाट, यो सिंहले चाहिँ यसरी प्रवेश हामीलाई यस्तो हामी देख्न सक्छौँ। ल, फाइनली हामी श्रमदान चौतारीमा आइसकेका छौँ। नेपालको झन्डा बिचमा हामी देख्न सक्छौँ। एकदमै यस्तो मजाको देखिरहेको छ। वाउ, यो फलेचा जनावरहरूको प्रतीक भएको यो नक्सा भएको। यहाँ चाहिँ हाम्रो श्रम दाता हुनुहुन्छ, उहाँले चाहिँ ढुङ्गा गिटी कुटिरहनु भएको छ, हामी देख्न सक्छौँ। अनि यो साइडमा यस्तो छ, गजबको नेपालको झन्डा भएको टोपी लाउनु भएको छ उहाँले चाहिँ। अनि यहाँ चाहिँ श्रमदाताहरूको हात। फोटो सेसन हुँदैछ। ल कति राम्रो देखायो। ल अब चाहिँ हामी लाग्यौँ गोर्खा चौतारी।
त्यो छैन क्या अहिले, पहिले बनाउँदाखेरि
दर्शकवृन्द, अब चाहिँ हामी श्रमदान चौतारी हुँदै गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। ल फाइनली यहाँनिर चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको फोटो, पहिलाको यो पुरानो साइनबोर्ड राख्नु भएको रहेछ। विशेष गरी चाहिँ यहाँ लेखिएको छ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर लेखिएको यो शब्द मेयरज्यूले एकदमै राम्रो छ। र यो चाहिँ पुरानो हो, यो अहिले चाहिँ अब नयाँ बनाइसक्नु भएको छ। नयाँ चाहिँ यहाँ माथि राख्नु भएको छ। मेयरज्यूकै सिग्नेचर छ यहाँ चाहिँ, के अरे उहाँले नि लेख्नु भएको हामी देख्न सक्छौँ। अनि यहाँ पनि म तपाईँलाई थोरै नजिकबाट देखाउँ है। अनि यहाँ चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको प्रतिमा पनि राखेको छ। यो साइनबोर्डमा चाहिँ लेखिएको छ, माटो हुँ म मलाई दुख्दैन, कुल्छ या पुछ फाल फरक पर्दैन। माटो हुँ म मलाई दुख्दैन, कुल्छ या पुछ फरक पर्दैन। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशको लागि मर्न सकौँ भनेर लेखिएको छ। दर्शक, यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले आफै लेख्नु भएको यो चाहिँ यो साइनबोर्ड यहाँ हामी देख्न सक्छौँ भनेदेखि यसकै मुनि चाहिँ अब यहाँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको प्रतिमा पनि हामी देख्न सक्छौँ। यो प्रतीक यहाँ राखिएको छ, एकदमै गजबको छ। र यो साथमा माइक पनि राखिएको छ। यो माइक चाहिँ पहिला चाहिँ थिएन अनि पछि राखेको। यो चाहिँ हाम्रो मूर्तिकार धीरज राईज्यूले बनाउनु भएको, उहाँले एकदम गजबको छ। र त्यसै गरी यो माइक चाहिँ फेरि असली माइकै है, यो चाहिँ माइक फेरि बनाउटी होइन, यो चाहिँ असली माइक हो। यो चाहिँ चलाउँदै गरेको माइक हो। अनि यहाँ खुकुरी पनि राखेको छ। खुकुरी चाहिँ यो बनाउनु भएको, अनि यस्तो गजबको छ मेयर हर्क साम्पाङ राईज्यू। अनि यहाँ टक्क दारी पनि अलिअलि रहेछ है, कस्तो देखिन्छ, मेरो जिउ जस्तै देखिन्छ, हल्का हल्का मिल्दो रहेछ, हल्का हल्का चाहिँ अलिक कसो कसो हेर्दा मिल्ने रहेछ, कसो कसो नहेर्दा चाहिँ नमिल्ने, कस्तो मजाको क्या। अब पुरा रातो र पिरो है, पसिना आएर खल खल भएको जस्तो देखिरहेछ कि। यो ढुङ्गा बोकिरहनु भएको छ नि त उहाँले, त्यो भएको हुनाले गर्दा पनि एकदमै पसिना खल खल भइरहेको हुनुहुन्छ। मजाको बनाउनु भएको छ। सो विशेष गरी चाहिँ हाम्रो मूर्तिकार धीरज राईज्यूलाई धेरै धेरै धन्यवाद। यति राम्रो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको चाहिँ होइन प्रतिमा बनाइदिनु भएको छ र सेम टु सेम बनाउनु भएको छ। जे होस्, कता कता हेर्दा मिले जस्तो पनि, कता कता नहेर्दा नमिले जस्तो पनि देखिन्छ, तर अन्त पनि मिलेको छ। कस्तो मजा। र अब चाहिँ हामी तलतिर लाग्यौँ। विशेष गरी अब भने चाहिँ हामी गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। अनि गोर्खा चौतारीमा चाहिँ काम पनि हुँदैछ। अनि यहाँ एकदम घुम्न आउनेहरूको पनि चहल पहल हामी धेरै देख्न सक्छौँ। र विशेष गरी काम के के हुँदैछ त म तपाईँलाई जानकारी दिनेछु। उमा अनलाइन टिभी चाहिँ अन्तिमसम्म हेरिदिनु होला, पुरा जानकारी पाउनको लागि, लिनको लागि चाहिँ हजुरहरूले भन्दै हामी गोर्खा चौतारीमा आइसकेका छौँ। पछिल्लो अवस्था यहाँ धमाधमी काम हुँदैछ, यो ट्रायल लाउने काम हुँदो रहेछ यहाँ चाहिँ। ओहो, के गनाएको त ल
নাই छ आबै लागेको।
टाइल लाएर यो सफा गर्नुभयो? हजुर। ल हामी देख्न सक्छौँ यस भाइहरूले पुरै काम गरिरहेको छ। ओहो ठिक छ। भाइहरूको पुरै बुझिँदैन फेरि, धमाधमी काम गरिरहेको छ, काम गरेको बेला डिस्टर्ब नगरौँ।
कुन च्यानलमा आउँछ हजुरको?
मेरो उमाउ अनलाइन टिभी।
युट्युबमा?
हजुर आज गर्नुभयो भाइ, यो आजबाट हो सक्नु लागेको?
छैन, यो गर्दैछु, यो ग्यापहरू गर्दैछु।
ए ग्यापहरू घोट्दै।
हजुर, अब सकिन लागेको।
ए यो ग्यापहरू चाहिँ अब के अरे गर्दै फेरि घोट्दै उता सफा गर्दै।
यो सफा
ए साथसाथै सफा पनि गर्नुपर्छ?
यो काँडा हुन्छ नि त, ड्रममा घोलेको हुन्छ, काँडा हुन्छ।
ए हो, ए त्यो भएको हुनाले है। अह कति बजीबाट बिहानबाट गर्नुभयो?
बिहान हामी 9 बजेबाट 5-6 बजेसम्म गर्छौँ।
ए भने चाहिँ कतिजना टन्नै हुनुहुँदो रहेछ तपाईँहरू? ए 9 जना। अह तपाईँहरू चाहिँ कहाँबाट, कम्पनीबाट हो? एकदमै भाइहरू सानो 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 भाइहरू हुनुहुँदो रहेछ, सबजनाले यसरी काम गरिरहनु भएको छ।
काम सकेको तपाईँहरूको?
ल ल ठिक छ ठिक छ,
सकेको
काम गर्नु है। ओके हस् भाइ। ल भाइहरूले चाहिँ यसरी काम गरिरहनु भएको छ यहाँ गोर्खा चौतारीको चाहिँ यो झन्डा राख्ने ठाउँको तलको स्पेसको चाहिँ यसरी गर गर काम गर्नु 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 गर्नु। ओके ल अब चाहिँ उहाँ भाइहरूसँग कुराकानी भयो, हामी तमासतिर जाँदैछौँ। अब चाहिँ गोर्खा चौतारी प्रवेश गर्दैछौँ हामी। अनि बिचरा भाइहरूको कुरा बुझिँदैन, अनि त्यही भएर कुराकानी पनि खासै गर्नु पनि मिल्दैन नि त, उहाँहरू काम गर्दैछ, काम गरेको बेलामा डिस्टर्ब गर्नु मिल्दैन नि त। र अब चाहिँ हामी गोर्खा चौतारी प्रवेश गऱ्यौँ है त। ल पछिल्लो अवस्था गोर्खा चौतारी। कस्तो मजाको देखा। विशेष सबैको विशेष बनेछ गोर्खा चौतारी पछिल्लो अवस्था एकदमै सोचेको भन्दा राम्रो यो निर्माण भएको छ गोर्खा चौतारी। विशेष गरी भुपु लाहुरेहरूले बनाउनु भएको यो गोर्खा चौतारी। र आज चाहिँ खासै त्यति धेरै घुमघाम गर्नु उनीहरू कमै हामी देख्न सक्छौँ। फोटो सेसन हुँदैछ यहाँ घुम्न आउनेहरूको। र विशेष गरी अब हामी यता जाउँ। वाउ है, गजबको छ गोर्खा चौतारी। अब हामी थोरै आरा धरानतर्फ प्रवेश गरौँ। अहिले चाहिँ हामी आरा धरान आइसकेका छौँ। हाम्रो दिदीले चाहिँ तल सफा गरिरहनु भएको छ।
गीत पनि बजिरहेको छ। पछिल्लो अवस्था आरा धरान यति गजबको देखिन्छ। देशलाई माया सेवा सन्चो हुन्छ। ए हाम्रो उहाँ नगर प्रहरी भाइ हुनुहुन्छ कि, बिचरा बसिरहनु भएको छ, ड्युटी गरिरहनु भएको छ। आरा धरान, हामी आरा धरानतर्फ प्रवेश गरिरहेको छौँ सिधै। र त्यसै गरी यता चाहिँ सर्दो खर्दो निसाने खोला, म थोरै हजुरहरूलाई देखाउँ। यहाँदेखिको चाहिँ हामी माथि माथि धौलागिरी जान सक्छौँ। यो चाहिँ पथ मार्ग, यो बाटो चाहिँ यो सिरी सिरी देखेको चाहिँ। अनि यता चाहिँ हामी खानेपानी ट्याङ्कीतर्फ हामी पर प्रवेश गर्न सक्छौँ। अहिले चाहिँ खोला यस्तो छ। अनि यसरी चाहिँ यो पाइपहरू चाहिँ यहाँ माथि ल्याउनु भएको छ, यसरी हेर्नुहोस् त। नमस्कार सर, हाम्रो शेखर योगी सर हुनुहुन्छ यहाँ। उहाँ चाहिँ अब रनिङ गरेर आउनुभयो, कहाँसम्म जानुभयो? ए दैनिक है तपाईँको त, ठिक छ, स्वास्थ्यको लागि राम्रो। पत्रकार शेखर योगी सर हो उहाँ चाहिँ। अनि बेलुका बेलुका उहाँ जहिले माथिसम्म जानुहुन्छ नि त रनिङ, स्वास्थ्यको लागि राम्रो। र यसरी चाहिँ यो सर्दो निसाने, सर्दो खर्दो निसाने खोला, यो चाहिँ तिनवटा खोला मिसिएर आएको खोला। पहिला चाहिँ यो खोला यस्तो लेभल थियो, जस्तै यहाँदेखि सिधै पारी हामी होइन पुग्न सक्थ्यौँ, तर अहिले चाहिँ यस्तो डाउन डाउन भएर खोला चाहिँ डाउन भएको छ, निकै डाउन भएको रहेछ। जस्तै यो खानेपानीको पाइप चाहिँ पहिला चाहिँ यहाँ तल थियो भनेदेखि अहिले चाहिँ यहाँ माथि ल्याउनु भएको छ। अब चाहिँ माथि माथि माथिबाट ल्याउनुहुन्छ रहेछ। अनि एकदम राम्रो काम गर्नुहुँदैछ मामाहरूले। र यसरी चाहिँ यो पाइप चाहिँ अब चाहिँ क्षति हुँदैन केले पनि भनेपछि यसरी काम भइरहेको छ, एकदमै राम्रो कुरो हो है। अनि यहाँबाट चाहिँ यसरी यसरी जान्छ तल। र जस अनि खाने पानीको ट्याङ्की चाहिँ यो पारी हो, थोरै यहाँबाट देखिन्छ। यस्तै छ सर्दो खर्दो निसाने खोला, निकै गजबको बगिरहेछ है। ल सागर बरु सुकेर जाला, जन्ना माया कहिले नि सुकेर, जुन तारा झरेर जाला, जन्ना माया कहिले नि झरेर। यो खोलालाई देख्ने बित्तिकै चाहिँ मलाई त त्यो गीतको याद आयो क्या, यस्तो गजबको छ। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चङ्ग्राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। झन्ना कहिले छुटे।